कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। संसदीय सुनुवाइबाट प्रधानन्यायाधीशमा चोलेन्द्रशमशेर राणा सर्वसम्मत अनुमोदन। विवादग्रस्त न्यायपालिका शुद्धिकरणका लागि उच्चस्तरीय आयोग गठन गर्न पूर्व न्यायाधीशको सुझाव। नेकपामा पार्टी समायोजनको झमेला, पुसभित्रै काम सक्ने गरी बनाइएको कार्यदल आफ्नै कार्यविधिमा अल्झियो। सार्वजनिक शिक्षाको बेहाल, सामुदायिक विद्यालयमा पढाइरहेका 22,000 शिक्षकमध्ये एक तिहाई सेवा आयोगको परीक्षामा फेल। परमाणु निशस्त्रीकरणका लागि प्रतिबद्ध रहेको उत्तर कोरियाली शासक किमको भनाई। अमेरिकाले आर्थिक प्रतिबन्ध नहटाए बाटो फेर्ने चेतावनी। र बिग बासमा नेपाली क्रिकेटर सन्दीप लामिछानेको शानदार प्रदर्शन, 4 खेलमा चारै कप्तानको विकेट लिन सफल।
प्रस्तावित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणा संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन भएका छन्। अब राष्ट्रपतिबाट नियुक्त भएपछि राणाले 4 वर्ष न्यायपालिकाको नेतृत्व गर्नेछन्। न्यायिक अनुशासनलाई प्राथमिकतामा राख्ने कार्ययोजना प्रस्तुत गरेका राणाले समितिको आजको बैठकमा आफूमाथि लागेका आरोपको खण्डन गर्दै विवादित भनिएका आदेश र फैसला कानुनी दायराभित्रै रहेर गरेको स्पष्टीकरण समेत दिएका छन्। उनले न्यायालयलाई व्यवस्थित गर्न इमान्दार रहने कुरा संसदीय समिति समक्ष पटक पटक दोहोर्याएका थिए।
भ्रष्टाचारीलाई सफाई दिएको, सरकारी जग्गा व्यक्तिको नाममा कायम गरिदिएको, बिचौलियासित साँठगाँठ रहेको तथा न्याय सेवामा प्रवेश नै विवादित बाटोबाट भएको भन्ने आरोप राणामाथि लागेका थिए। ती आरोप अस्वीकार गरेका राणाले आफूबाट भएका सबै आदेश र फैसला कानुनी दायराबाटै आएको जिकिर गरे। सबै प्रश्नको उत्तर लिपिबद्ध गरेर समिति पुगेका राणाले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकले अर्काको क्षेत्राधिकार मिच्न नहुने भन्दै सांसदहरूको ध्यानाकर्षण समेत गराए। सरकारका जायज निर्णयमा अदालतबाट अप्ठ्यारो नपर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरे।
संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हकलाई वञ्चित गर्न सक्ने एकातर्फ अवस्था छैन। कानुनको प्रक्रियाभन्दा अलिकति पनि बाहिर गएको छ भने त्यसलाई चाहिँ कतै न कतै अदालतले आफ्नो कर्तव्य र अधिकार सम्झेर त्यसलाई चाहिँ हस्तक्षेप गरेको पनि हुनसक्छ। तर म सम्मानित समिति समक्ष यो प्रतिबद्धता गर्दछु, सरकारले विकासमा गर्ने निर्णयहरू, सरकारले गर्नेहरू कानुन बमोजिमका निर्णयहरूमा अदालतले कानुन र संविधान बमोजिम र प्रक्रियाभन्दा बाहेक गरेर कुनै पनि हालतमा असहयोग गर्ने छैन।
राणाले व्यक्त गरेका प्रतिबद्धताले समिति पनि आश्वस्त भएको भन्दै सर्वसम्मत रूपमा अनुमोदनको निर्णय गरियो।
हामीले विश्वास गरेका छौँ, आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ आज।
राष्ट्रपतिबाट नियुक्ति भएपछि पछिल्लो दशक सबैभन्दा लामो समय न्यायालयको नेतृत्व गर्ने अवसर राणालाई प्राप्त भएको छ। 4 वर्ष लामो कार्यकालमा राणालाई सबैभन्दा बढी चुनौती आफ्नै धमिलिएको छवि सुधारमा छ भने यसअघिको न्यायिक नेतृत्वका कारण गिरेको न्यायालयको साख माथि उठाउनु उनको अर्को चुनौती हो। त्यसैले समितिमा प्रस्तुत भए जस्तै गरी कार्य सम्पादनमा लागे त्यो असम्भव पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तुले विवादग्रस्त न्यायपालिका शुद्धिकरण गर्न अधिकार सम्पन्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको सरोकार कार्यक्रममा बोल्दै पूर्व न्यायाधीश वस्तुले विवाद र भ्रष्टाचारले न्यायपालिकाको साख क्षयकरण भएकाले तत्काल उच्चस्तरीय आयोग गठन गरी शुद्धिकरणको पहल थाल्न संसद र सरकारको ध्यानाकर्षण गराएका छन्।
राजनीतिक प्रतिबद्धता भएन भने नगरौँ। यो अर्को एउटा पाँचौँ होइन छैठौँ एउटा डकुमेन्ट मात्रै बन्छ, राज्यको खर्च मात्रै हुन्छ, कार्यान्वयन हुँदैन त्यो। किनभने यो मुहान नि शुद्धिकरण नि माथिबाट, माथि भनेको राजनीतिबाट। नेताहरूले भनुन् महसुस के गर्नु पर्यो भने वास्तवमा न्यायपालिकालाई रिफर्मको आवश्यकता छ। सङ्कल्प प्रस्ताव के पास होस् भने एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरौँ भनेर पार्लियामेन्टले पास गरोस्, क्याबिनेटमा रेफर होस्, क्याबिनेटले पनि त्यसलाई अनुमोदन गरोस् र राष्ट्रपति कहाँ पठाओस्, र क्याबिनेटले भने चाहिँ राष्ट्रपतिले गरून्। त्यो जाँचबुझ आयोग ऐन अन्तर्गतै बने पनि फरक पर्दैन। केही पूर्व न्यायाधीश हुन सक्छन्, प्रधान न्यायाधीश पनि हुन सक्दछन्, केही कानुनविदहरू हुन्छन्, वकिल पनि हुन सक्छन्, हुँदैनन् भने होइन, वकिल जुरिस्ट। तर एउटा कुरो के हुनु पर्यो भने लोभ लालच नभएको है। म 65 वर्ष पुग्न मेरो बाँकी छ, म यो राम्रो गरेँ भने सर्वोच्चको न्यायाधीश हुन्छु अनि प्रधान न्यायाधीश हुन्छु भन्ने खालको भने डुब्छ फेरि त्यो।
अदालतमा 29 किसिमका बिचौलिया रहेको र तीसहित न्यायाधीश, सरकारी वकिलदेखि न्यायालयमा कार्यरत व्यक्तिका आफन्त समेत पहिचान गरी छानबिन अघि बढाउनु पर्ने वस्तुको सुझाव छ। विवादित फैसला र आदेशको पनि अध्ययन गरी आवश्यक परे न्यायाधीश र कर्मचारीलाई समेत कारबाही सिफारिस गर्न सक्ने कार्यादेश आयोगलाई दिनुपर्ने पूर्व न्यायाधीश वस्तुको भनाइरहेको छ। वस्तु नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतले गठन गरेका छुट्टा छुट्टै भ्रष्टाचार अनुसन्धान टोलीका सदस्य समेत थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सल्लाहकार भएर पनि उनले काम गरेका थिए। सरोकार कार्यक्रमको पूर्व श्रृङ्खला आज राति 9 बजे हेर्न सक्नुहुनेछ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको समायोजन झनै पेचिलो बनेको छ। पुसभित्रै समायोजन सक्ने गरी कार्यदल बनाइए पनि यसले दुईवटा बैठक गरिसक्दा पनि आफ्नै कार्यविधि बनाउन सकिरहेको छैन।
10 दिनसम्म चलेर पुस 13 गते सकिएको स्थायी समिति बैठकमा पार्टी एकता टुङ्ग्याउन नसकेको र जिम्मेवारीमा एकलौटी गरेकोमा नेतृत्वको चर्को आलोचना भएपछि समायोजन कार्यदल बनाइएको थियो। पुसभित्रै पार्टी एकताका बाँकी काम पूरा गर्न 9 सदस्यीय कार्यदल बनेको एक साता हुन लाग्यो। तर सोमबार र मङ्गलबार लगातार बैठक बस्दा समेत कार्यदलले आफ्नै कार्यविधिमै सहमति कायम गर्न सकेन। संस्थापन पक्षले क्रियाशीलता हेरेर योग्यलाई जिम्मेवारी दिनुपर्ने अडान राखेका छन् भने असन्तुष्ट पक्षले पार्टी एकता अघिको जिम्मेवारीका आधारमा नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव गरेको छ। त्यही विषयमा कुरा नमिल्दा पुस मसान्तको समयसीमा समेत घर्किने देखिन्छ।
अध्यक्ष कमरेडहरू कहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ। सचिवालयमा त्यसबारेमा आवश्यक छलफल हुनेछ र स्थायी समितिको बैठक बसेर यो महिनाभित्रमा नै साङ्गठनिक एकीकरणका सम्पूर्ण कामहरू पूरा गर्ने निष्कर्ष पनि यो बैठकले लिएको छ।
पार्टीले दिएको समयसीमाभित्रै काम सक्न कार्यदललाई अब 2 साता पनि समय छैन। कार्यदललाई केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्ला कमिटी, भातृ सङ्गठन र वडा तहसम्मको समायोजनको खाका कोर्ने जिम्मेवारी छ। कार्यदल सदस्य भने पार्टीले दिएको म्यादभित्रै प्रतिवेदन दिने बताउँछन्।
एकीकरणमा एउटा मापदण्ड बनाएर 10 दिनभित्र प्रस्तावसहित पेश गर्ने भन्ने पार्टी अध्यक्ष कमरेडहरूको निर्देशन छ हामीलाई। त्यो टिओआर छ र स्थायी कमिटीले पास गरेको पनि त्यही हो। त्यो अनुसार अब हामी अगाडि बैठक बसिरहेका छौँ। बैठकमा यी सबै कुरामा छलफल हुन्छ। हामी सर्वसम्मत ढङ्गले पार्टी एकतालाई मुख्य आधार बनाएर प्रस्तावहरू बनाउँछौँ र त्यो प्रस्ताव सकेसम्म 10 दिन नलाग्दै हामी स्थायी कमिटी समक्ष, पार्टी अध्यक्षहरू समक्ष प्रस्तुत गर्छौँ।
कार्यविधि निर्माणमा देखिएको समस्या अन्य कारणले नभई कसरी आफ्नो निकटलाई नेतृत्वमा पुर्याउन सकिन्छ भन्ने दाउपेचमा आधारित छ। त्यसैले नेकपाको समायोजनमा थुप्रै अल्झन बाँकी छन् भन्ने बुझ्न कठिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।
शिक्षकको काम विद्यार्थीलाई उत्कृष्ट अङ्क ल्याउने गरी पठन पाठन गर्नु हो, तर सामुदायिक विद्यालयमा पढाइरहेका एक तिहाई अस्थायी शिक्षक आफै न्यूनतम अङ्क समेत ल्याउन नसकेर फेल भएका छन्। यसले सार्वजनिक शिक्षाको गुणस्तर नसुध्रिनुको एउटा कारण उजागर गरेको छ।
चौतर्फी विरोधका बीच सरकारले अस्थायी शिक्षकलाई स्थायी गर्न शिक्षा ऐन संशोधन गरेर आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गरेको थियो। तर शिक्षक सेवा आयोगले लिएको परीक्षामा 7000 शिक्षकले न्यूनतम 40 अङ्क पनि ल्याउन सकेनन्। 22,076 अस्थायी शिक्षकमध्ये 32% फेल भएका छन्। 2500 शिक्षकले फेल हुने डरले परीक्षा नै दिएनन्। करिब 300 शिक्षकको परीक्षा रद्द भएको छ। लिखित परीक्षामा पास भएका 15,000को अन्तर्वार्ताको नतिजा माघ मसान्तसम्म प्रकाशित गर्ने शिक्षक सेवा आयोगको तयारी छ।
जिल्लाबाट भएका अन्तर्वार्ताका सम्पूर्ण कागजातहरू हामी कहाँ आइपुग्नुपर्छ। त्यसलाई प्रोसेसिङ गर्नको लागि केही समय लिन्छ, तर हामी सकेसम्म छिटै यो प्रक्रियालाई टुङ्गोमा निष्कर्षमा पुर्याउन चाहन्छौँ। त्यसकारणले माघको 13 गतेबाट हुने अन्तर्वार्ताको कुरा गर्दाखेरि त्यो अन्तर्वार्ताको प्रक्रिया सकिँदा र गर्दा लगभग लगभग यहाँले अनुमान गर्न सक्नुहुन्छ माघको अन्तिम फागुन भनौँ न होइन सम्ममा चाहिँ हामी यसको अन्तिम निष्कर्षमा पुग्न सकौँला भन्ने लाग्छ।
सरकारले अस्थायी शिक्षकलाई 75% सिट सुरक्षित गरेको थियो। आन्तरिक प्रतिस्पर्धामा फेल भएका, परीक्षा रद्द भएका र परीक्षामा सामेल नै नभएका करिब 10,000 शिक्षकलाई सरकारले सुविधासहित बिदा गर्ने भएको छ।
ती शिक्षकलाई बिदा गरेपछि पठन पाठन प्रभावित हुन नदिन करारमा शिक्षक राख्ने मन्त्रालयको तयारी छ।
मौखिक अन्तर्वार्ता त्यसको नतिजा आएपछि लगत्तै बिदाई हुन्छ, किनकि नतिजा प्रकाशन भएको मितिदेखि स्वत ती मान्छेहरू अवकाश के अरे रहने छैनन् भन्ने व्यवस्था छ ऐनमा, त्यो अनुसारको व्यवस्थापन हुन्छ। खुला प्रतियोगिताको विज्ञापन पनि भइरहेको छ, त्यसबाट निस्कने बाटो निस्कन्छ। खुला चाहिँ प्रतिस्पर्धात्मक हो होइन, त्यसबाट निस्केका सूचीहरूको आधारबाट त्यसलाई सर्ट टर्म कन्ट्र्याक्टमा लगाउन सक्ने गरी प्रोभिजन राखिन्छ, त्यसरी व्यवस्थापन हुने।
शिक्षक दरबन्दी लामो समयसम्म रिक्त हुन नदिन शिक्षक सेवा आयोगले जति सक्दो चाँडो खुल्ला प्रतिस्पर्धाका लागि विज्ञापन गर्नुपर्छ। अन्यथा मन्त्रालयले करारमा नियुक्ति गर्ने शिक्षकले यसअघि जस्तै स्वतः स्थायी हुन पाउनुपर्ने माग लिएर अर्को आन्दोलन नगर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ सांसदहरूकै असहमतिका बीच संसदले कर्मचारी समायोजन अध्यादेश स्वीकृत गरेको छ। कर्मचारीले आन्दोलन गरिरहँदा प्रतिनिधि सभाको आजको बैठकले अध्यादेश स्वीकृत गरेको हो।
अध्यादेश स्वीकृत हुनु अघि मंगलबार सदनमा विशेष समय लिएर सांसदहरूले अधिवेशनको मुखैमा अध्यादेश जारी हुनु अव्यवहारिक भन्दै विरोध जनाएका थिए। अध्यादेशकै कारण कर्मचारीको वृत्ति विकास रोकिने मात्र नभई प्रदेश र स्थानीय तहमा खटिनेहरू त्यहीँ थन्किने प्रावधान अन्यायपूर्ण रहेको सत्ता पक्षकै कतिपय सांसदहरूको तर्क थियो।
अहिले कर्मचारी खटाउने र जाने कुरामा स्थानीय तहमा कति वर्षको लागि जाने, प्रदेशमा कति वर्ष काम गर्ने र आफ्नो हिजो जागिर प्रवेश गर्दाखेरिको जे उद्देश्य राखेर उहाँहरू जागिरमा प्रवेश गर्नुभएको उहाँहरूले निर्बाध ढङ्गले सङ्घीय सरकारमा फर्केर केन्द्रमा रहेर काम गर्न पाउने व्यवस्था गरिनु पर्दछ।
विपक्षी कांग्रेसका सांसदले मनोबल घटाउने गरी कर्मचारीमाथि अन्याय थोपर्नु घातक रहेको भन्दै अध्यादेश अनुमोदन गर्न नहुने बताएका थिए।
एक थरी मान्छेलाई माथि नै राख्छु, एक थरीलाई तल पठाउँछु, तल पठाएकोलाई सधैँ तल राख्छु। एकातिर विभेद, एकातिर स्वेच्छाचारी ढङ्गले लिएर आउँदै गर्दा परिणाममा के हुन्छ त? अब परिणाममा के हुन्छ भने सरकारले बल प्रयोग गरेर तल पठाएको मान्छे एक त त्यसै हाम्रो कर्मचारी तन्त्र लथालिङ्ग छ। अब कुनै उत्प्रेरणा बिना काहीँ मेरो अब योभन्दा ठुलो वृत्ति विकास हुँदैन भने हीन भावनाले ग्रस्त भएर हामीले कमजोर थिलथिलो बनाएर हामीले अस्तव्यस्त बनाउने भयौँ। त्यस कारणले गर्दाखेरि यसमा जुन प्रबन्ध गरेको छ यो प्रबन्ध पनि सरासर गलत छ।
संघीय मामिला मन्त्री लालबाबु पण्डितले भने समायोजन पश्चात पनि कुनै कर्मचारीको वृत्ति विकास नरोकिने भन्दै बचाउ गरे। उनले स्थानीय तथा प्रदेश संरचनामा भएको कर्मचारी अभाव समाधानका लागि अध्यादेश अपरिहार्य भएको जिकिर गरे।
समायोजनको प्रक्रिया समाप्त भए लगत्तै नयाँ तिनै तहबाट भर्ना प्रक्रिया पनि शुभारम्भ हुने भएको कारणले गर्दा यसलाई छिटो प्रक्रियामा गएर व्यवस्थापन गर्नुपर्ने अवस्था भएकोले गर्दा यो अध्यादेश ल्याउनु परेको हो। अब हिजो हामी केन्द्रीकृत प्रणालीमा थियौँ, अब तीन तहको सङ्घीय प्रणालीमा हामी गयौँ। त्यसकारण यसको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरूको कुनै पनि वृद्धि विकासलाई नरोकिने गरी सेवा प्रवाह र उहाँको राष्ट्र सेवकबाट रिटायरमेन्ट भए पश्चात पनि सम्पूर्ण जिम्मेवारी सङ्घीय सरकारले लिने गरिकन अहिलेको व्यवस्थापन गरिएको छ।
अध्यादेशका कतिपय प्रावधानप्रति असन्तुष्ट कर्मचारी अहिले पनि आन्दोलित छन्। उनीहरूका मुद्दा सम्बोधन गर्न भने सरकारले संघीय निजामती ऐनलाई संशोधन गर्ने तयारीमा जुटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नवराज पाण्डे, काठमाडौँ।
निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन र अन्य संगठनले समायोजन अध्यादेशको विरोध गरे पनि समायोजनका लागि मंगलबारसम्म 17,000 कर्मचारीले फारम भरेका छन्। संघ, प्रदेश र स्थानीय तहमा समायोजनका लागि सरकारले गत बुधबार 21 दिनको समय दिएर आवेदन आह्वान गरेको थियो। आन्दोलित कर्मचारी र सरकार बीचको वार्ता भने आज टुङ्गोमा पुग्न सकेन। संघीय मामिला मन्त्रालय र ट्रेड युनियनका प्रतिनिधि बीच भएको वार्ता कर्मचारीको योग्यतामा सहमति हुन नसकेपछि भोलिसम्मका लागि स्थगित गरिएको छ। ट्रेड युनियनले प्रदेश र स्थानीय तहमा समायोजन हुने कर्मचारीले सरुवा र बढुवा भएर सङ्घमा आउन पाउने सुनिश्चित गर्नुपर्ने माग गर्दै आएको छ। तर सरकार भने योग्यता पुगेका कर्मचारीलाई बढुवा भएर मात्र आउन दिने पक्षमा छ। सरकारले त्यसका लागि संसदीय निजामती सेवा ऐनको मस्यौदा तयार पारिसकेको छ। यसैबीच सामान्य प्रशासन मन्त्रालयले समायोजन अध्यादेशलाई लिएर सामाजिक सञ्जाल र सञ्चार माध्यममा सरकार, मन्त्री र मन्त्रालयको गरिमामा आँच आउने गरी स्ट्याटस र लेख लेख्ने कर्मचारीलाई कारबाहीको चेतावनी दिएको छ। मन्त्रालयले त्यस्ता कर्मचारीको अभिलेख राखेको स्पष्ट पार्दै आचरण र अनुशासन विपरीत काम गरेको अभियोगमा कारबाही गर्ने चेतावनी दिएको छ।
आफूलाई तपस्वी दावी गर्दै आएका रामबहादुर बमजन विरुद्ध 3 महिलासहित 4 जनालाई बेपत्ता पारेको उजुरी परे पनि प्रहरीले उनलाई नियन्त्रणमा लिन सकिरहेको छैन।
नगरपालिका बडहरवाका हस्तबहादुर आलेका छोरा सुरेश रामबहादुर बमजनको अनुयायी भई उनकै आश्रममा बस्थे। तर 34 वर्षीय सुरेश 3 वर्षदेखि सम्पर्कविहीन भएपछि हस्तबहादुरले आश्रममा पुगेर पटक पटक खोजी गरे। तर हस्तबहादुरले न छोरा सुरेशलाई भेट्न पाए न त उनी कहाँ कुन अवस्थामा छन् भन्ने जानकारी नै। छोरालाई बेपत्ता पारेको भन्दै बाबु हस्तबहादुरले रामबहादुर बमजन विरुद्ध जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दिएका छन्। तर अहिलेसम्म न सुरेशको अवस्था पत्ता लागेको छ न त बमजनलाई नै प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै नुवाकोटकी चिनीमाया तामाङ 6 वर्षदेखि बमजनको सिन्धुपाल्चोक स्थित आश्रमबाट बेपत्ता छिन्। मकवानपुरका वीरबहादुर रुम्बा र महेन्द्र बहादुर बाइवाले पनि आफ्ना छोरी सिन्धुपाल्चोक स्थित आश्रमबाटै बेपत्ता भएको भनी प्रहरीमा उजुरी दिएका छन्। हलखोरिया दहबाट झन्डै आधी घन्टा कसी कसाउ जङ्गलको बाटो हिँडे पछाडि हामी यस ठाउँमा आइपुगेको छौँ। मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ विशाल बर र पिपलको संयुक्त एउटा रुख छ र यही रुखको तल कुनै बेला रामबहादुर बमजनले तपस्या गरेको भन्ने कुरा हामी बुझेका छौँ। यही टोड्का हो जहाँ रामबहादुर बमजनले आफूलाई तपस्वी भनेर यहाँ बसेर चिनाउँदै आएका थिए। सुनसान यो जङ्गलभित्र यसरी सफा गर्ने व्यक्तिहरू आखिर कहाँ बस्छन् त? अबको विषय हामी त्यतातिर केन्द्रित गरेका छौँ। बेपत्ता व्यक्तिबारे बमजनको आश्रमका व्यवस्थापक भने केही जानकारी नै नभएको बताउँछन्।
अब हुनु सक्ला त्यो, अब चाहिँ अनेक कुराहरू पनि आइलाग्छ, पहिला पनि नआएको होइन। अब यहाँबाट निस्किनु पर्ने कारणहरू पनि त्यस्तै हो, हरेक हरेक चाहिँ अब चाहिँ भइरहेको थियो। तर चाहिँ त्यो ठहर्ने कुरो चाहिँ होइन। कति चेला आयो कति गयो त्यो त धर्म आफ्नो लागि आएको हो, आफ्नै लागि चाहिँ अब पुगेर कतै गएको होला, त्यो कुरो त हामीले के भन्न सक्छौँ।
बमजनका विभिन्न जिल्लामा आश्रम छन्। तपस्या र आश्रयस्थल भनिएको बाराको हलखोरिया दह पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ, जहाँ कानुनले बसोबास गर्न निषेध गरेको छ। विभिन्न ठाउँमा प्रवचन दिँदै हिँडेका रामबहादुर बमजनलाई प्रहरीले अझै पनि किन नियन्त्रणमा लिन सकेको छैन त?
तत्कालको घटनाहरू पनि छैन, पुराना घटनाहरू भएकोले यो विगतमा के भएको थियो, पृष्ठभूमि के थियो, कसरी हराएको अवस्था कहाँ थियो देखि लिएर वास्तविकता के हो त यो सम्बन्धी चाहिँ प्रहरीले सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले चाहिँ तथ्य सङ्कलन गरिराखेको अवस्था छ र त्यसमा वास्तविकता के हो त, हराएको के हो त्यो चाहिँ निकालिसकेपछि यदि कसैले गायब गरेको अथवा अन्य कुनै कामहरू अपराध भएको रहेछ भने सम्बन्धित व्यक्तिलाई कानुनको कटघरामा उभ्याउने त गरिहालिन्छ।
13 वर्ष पहिले बाराको रतनपुरी जङ्गलमा तपस्वीको रूपमा उदाएका बमजनमाथि अनुयायीलाई बेपत्ता पारेको बाहेक महिलाहरूलाई बन्धक बनाएर राखेको, यौन शोषण गरेको लगायत आरोप पनि छन्। पीडित पक्षले भने यति गम्भीर आरोप लागिसक्दा पनि प्रहरीले अनुसन्धानमा गम्भीरता नदेखाएको गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ, सञ्जय लुइटेलका साथ रमेश धमला र उपेन्द्र ठाकुर, वीरगञ्ज।
झापामा स्थानीय तहले आफ्नो क्षेत्रका सामुदायिक विद्यालयमा खेलकुदप्रति आकर्षण बढाउने कार्यक्रम सुरु गरेका छन्। हल्दीबारी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने 17वटा सामुदायिक विद्यालयका विद्यार्थीलाई कराते खेलाउन थालेको छ। हिंसाका घटना बढिरहेका बेला रक्षा कवच हुन सक्ने भन्दै छात्राहरू करातेप्रति आकर्षित देखिएका छन्।
झापाको हल्दीबारी माध्यमिक विद्यालयमा 1000 विद्यार्थी अध्ययन गर्छन्। तीमध्ये एक तिहाई विद्यार्थी कराते खेल सिकिरहेका छन्, जसमा छात्राको संख्या बढी छ। पछिल्लो समय महिला हिंसाका घटना बढिरहेकोले आत्मरक्षा गर्न सहयोग पुग्ने ठानेर छात्राहरूले कराते सिक्न थालेका हुन्।
आत्मसुरक्षाको लागि खेलिन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, त्यसकै लागि खेलिन्छ।
यो खेल मैले आफ्नो सेफ्टीको लागि पनि खेलिरहेको छु है।
विद्यार्थीलाई शिक्षासँगै खेलकुद पनि आवश्यक हुन्छ। त्यही कारण हल्दीबारी गाउँपालिकाले गाउँसभाबाट बजेट विनियोजन गरी आफ्नो क्षेत्रका सबै सामुदायिक विद्यालयका विद्यार्थीलाई खेलकुद सिकाउन अलग्गै शिक्षकको व्यवस्था गरेको छ।
राष्ट्रको अथवा यो हाम्रो गाउँपालिकाको चाहिँ एउटा उत्कृष्ट खेलाडी पनि बनोस् र साथसाथै प्रतिरक्षा आफैले आफै पनि गर्न सकोस् भन्ने पनि हो पहिलो कुरा त हाम्रो।
गाउँपालिकाले नियुक्त गरेका 3 शिक्षकले 17वटा विद्यालयमा पालो मिलाएर कराते सिकाउने गरेका छन्। सामुदायिक विद्यालयका विद्यार्थीलाई खेलकुद सिकाउने प्रयास सकारात्मक हो, तर सिकाइ प्रभावकारी बनाउन गाउँपालिकाको ध्यान जानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
प्राय काठमाडौँमा साँझ छिप्पिएपछि सुनसान हुन्छ, तर अस्पताल आसपासका क्षेत्रमा भने रातैभर चहलपहल भइरहन्छ। त्यही चहलपहललाई लक्षित गरी केहीले रातभर चिया बेचेर गुजारा गरिरहेका छन्।
मध्य पुस, त्यसमाथि काठमाडौँको जाडो, सिरकमा गुटुमुटु भएर सुत्न कसलाई मन लाग्दैन होला। तर आफ्नो बाध्यताले गर्दा धेरै व्यक्तिहरू रातको समयमा पनि व्यापार गर्न निक्लिन्छन्। त्यसै मध्येको एउटा व्यापार हो चियाको व्यापार।
सानो नाङ्लो पसल, त्यसमाथि रातको समय। बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म त्रिवी शिक्षण अस्पतालको मूल गेट अगाडि चिया बेच्छिन् सरस्वती श्रेष्ठ। उनका अधिकांश ग्राहक अस्पतालका बिरामी कुरुवा र ट्याक्सी चालक हुन्। कहिलेकाहीँ भने घुम्दै फिर्दै आइपुग्ने युवाका समूहले उनको व्यापार बढाइदिन्छन्। सरस्वतीले राति चिया बेच्न थालेको 25 वर्ष भयो। छोराछोरीको पढाइ खर्च समेत जोहो गर्न उनले यही व्यापार रोजिन्। के जाडो के गर्मी, एक नासले रातभरि चिया बेचिरहन्छन्।
म 50 सालदेखि यो बाटामा बस्दा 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 म कुनै रहरले नि बसेको छुइनँ। अब त मलाई त बाटाको धुलो धुवाले मलाई गाह्रो पनि भइसकेको छ, सास पनि रोक्छ, गाह्रो पनि हुन्छ, म केही गर्न पनि सक्दिनँ। त्यही पनि अझै पनि त्यो छोरीको लागि केही गर्न सक्छु कि अब अर्काको घर जग्गा पनि ब्याङ्कमा राखेर पठाउनु लागेको नि त्यस्तो भयो भनेर अझै पनि केही गर्न सक्छु कि म 2 वर्ष जति अझै खट्छु भनेर म नसकेर पनि त्यत्तिकै आँट गरेर आएको हुँ।
सुनसान काठमाडौँमा अस्पताल, बस पार्क, विमानस्थल लगायत सीमित क्षेत्रमा मात्र रात्रिकालीन चहलपहल देख्न सकिन्छ। त्यही चहलपहललाई लक्षित गरी कतिपयले चिया, अन्डा, बिस्कुटका ससाना पसल खुला आकाशमुनि थाप्ने गर्छन्। राति ठेलागाडा राखेको देख्न साथै उठाइदिने नगर प्रहरीको डर हुँदैन, तर उनीहरूलाई राति समेत ढुक्कै भने हुँदैन। सुरक्षा चुनौती देखाउँदै 12 बज्न साथै प्रहरीले ठेला राख्न रोक लगाइदिन्छ।
दिनभरि हामीलाई चलाउनु दिँदैन नि त, नगरपालिकाले दिँदैन। अब राति मात्र, अब राति यहाँनिर आउँदैन, नगरपालिकाहरू आउँदैन नि त। राति अब यो ठेला देख्यो नगरपालिकाले लगिदिन्छ। यो ठेलाहरू त राति मात्र राख्नु दिन्छ नि त यहाँ। अब यहाँको नेपाल प्रहरीहरूले नि त्यो राति मात्र राख्नु, अब दिउँसो राख्नु दिँदैन।
रातभर चिया बेच्नेहरूप्रति प्रशासनको रवैया सहज छैन। जीवन निर्वाहका लागि साना वा ठुला उद्यम गर्ने जो कोहीलाई सुरक्षा दिनु राज्यको दायित्व हो। त्यसमाथि मुलुककै राजधानी महानगरमा त झनै रात्रिकालीन उद्यम व्यवसायलाई प्रोत्साहित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा कृपाल गौतम, काठमाडौँ।
नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा झण्डै 4 अर्ब रुपैयाँ भ्रष्टाचार भएको ठहर संसदीय उपसमितिले गरेको छ। सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले जहाज खरिदसँग सम्बन्धित कागजात झिकाएर अध्ययन गरेपछि भ्रष्टाचार भएको ठहरसहितको प्रतिवेदन तयार पारेको हो।
उपसमितिले वाइडबडी जहाज खरिद सम्बन्धमा पर्यटन मन्त्री रविन्द्र अधिकारी, महालेखा परीक्षक टङ्कमणि शर्मा लगायतलाई बोलाएर गरेको छलफल तथा जहाज खरिदसँग सम्बन्धित कागजात झिकाएर अध्ययनपछि 3.75 अर्ब रुपियाँ हाराहारी भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। निगमले सार्वजनिक खरिद ऐनको पालना नगरी मनोमानी ढङ्गले निर्णय गरेर जहाज किनेको उपसमितिले आफ्नो अध्ययन प्रतिवेदनमा उल्लेख गरेको छ।
केही निश्चित रूपले गलत कामहरू भएको छ, त्यो फाइन्डिङहरू चाहिँ डकुमेन्टको आधारमा निकालिएको छ।
जहाजको लागत अनुमान तयार गर्दादेखि नै बदनियत राखेको पाइएको उपसमितिको निष्कर्ष छ। खरिद बापतको रकम समयावधिभन्दा पहिले नै भुक्तानी दिएको भन्दै उपसमितिले यसलाई पनि भ्रष्टाचार गरेको आधारका रूपमा लिएको छ। समितिले अनियमिततामा संलग्नहरूको नामै किटान गरी कारबाहीको सिफारिस सहित बुधबार समिति समक्ष प्रतिवेदन बुझाउँदैछ।
15 दिनको समय दिएको थियो र 15 दिनभित्र हामीले सम्बन्धित निकायका पदाधिकारीहरू र सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ र त्यो भोलि चाहिँ सार्वजनिक हुँदैछ।
निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग 12-12 अर्ब रुपैयाँ ऋण लिएर एयरबसका दुईवटा वाइडबडी जहाज किनेको थियो। पहिलो जहाज असार 16 गते र अर्को जहाज त्यसको एक महिनापछि नेपाल ल्याइएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दिवाकर पन्त, काठमाडौँ।
मध्य पहाडी क्षेत्रको हावापानीमा फस्टाउने किवी खेतीबाट किसानले प्रशस्त आम्दानी गर्ने सम्भावना देखेपछि सरकारले यो फलको उत्पादनमा चासो देखाएको छ। एक वर्षदेखि अन्य बाली जस्तै व्यावसायिक रूपमा किवी खेती गर्ने किसानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत 75% सम्म अनुदान दिन थालिएको छ। अन्तर्राष्ट्रिय बजारमा यसको बढी माग भएकाले किसान यो खेतीतर्फ उत्साहित बनेका छन्।
धुलीखेलको फस्कोटमा माटो विज्ञ सूर्यप्रसाद पाण्डेले 15 वर्ष अघि नेपालमै पहिलो पटक व्यावसायिक रूपमा सुरु गरेको किवी खेतीको अहिले 45 जिल्लामा विस्तार भएको छ। एक पटक लगाएपछि 40-50 वर्षसम्म आम्दानी लिन सकिने र बजारको पनि समस्या नभएकाले यसमा किसानको आकर्षण बढेको पाण्डेको अनुभव छ।
हावापानीको फाइदा त हामीले लिनु पर्यो नि, होइन? अब यही खेतमा यही यहाँ चाहिँ कोदो खेती गऱ्यो भने तपाईँको कति होला र खास गरेर केही पनि आम्दानी हुँदैन। यो होल फारममा मैले यहाँ यो किवी खेती सुरु गर्दाखेरि जम्मा 10,000 मात्रै उत्पादन आम्दानी हुन्थ्यो, यहाँको उत्पादनले 10,000 मात्रै हुन्थ्यो, हेर्नुहोस्। अनि तब अहिले तपाईँको 10 लाख त मिनिमम हुन्छ।
विभिन्न रोगको प्रतिरोधात्मक क्षमता बढाउने गुण किवीमा भएकाले अन्तर्राष्ट्रिय बजारमा यसको माग बढी भएको पाण्डेको दाबी छ। उनले अहिले 18 रोपनी जग्गाबाट 15 देखि 20 लाखको किवी बिक्री गर्छन्। नेपालको मध्य पहाडी क्षेत्रको हावापानीमा प्रशस्त मात्रामा उत्पादन हुने किवीलाई व्यवस्थित ढङ्गले खेती गर्ने हो भने नेपाल किवी उत्पादनमा दक्षिण एसियामै पहिलो देश बन्न सक्छ।
दक्षिण एसियामा चाहिँ नेपालले किवीमा एउटा नेतृत्व, किवी खेतीमा नेतृत्व दिन सक्छ। र अब अझ यही रूपले यदि गयो भनेर सरकारले पनि यसलाई चाहिँ सपोर्ट गर्यो भनेदेखि चाहिँ नेपालको नम्बर 1 बाहिर एक्सपोर्ट हुनेमा नम्बर 1 भनौँ न, प्रथम सबभन्दा नम्बर 1 यो बाली हुनसक्छ, फलफुल हुनसक्छ। यसको त्यति ठुलो सम्भावना छ।
काभ्रेमा करिब 15 जना किसानले यो खेती गर्दै आएका छन्। तर यो खेतीबारे काभ्रेको सरकारी कार्यालय कृषि ज्ञान केन्द्र भने अनभिज्ञ छ।
त्यति राम्रो विस्तार भएको अवस्था छैन, किनकि हामीसित त्यसको एक्चुअल तथ्याङ्क पनि छैन, तर सम्भावना बढी छ।
अहिलेसम्म नेपालमा किसानको एक्लो प्रयासमा 1500 टनसम्म किवी उत्पादन हुँदै आएको छ। यो उत्पादन बढाउन सरकारले इलाम, सोलुखुम्बु, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा किवी जोनको रूपमा विकास गर्न सुरु गरेको छ। मकै, कोदो, फापर लगाएर 6 महिना पनि खान नपुग्ने ठाउँमा सिँचाइको व्यवस्था गरी किवी खेती गर्ने हो भने गरिबी निवारणमा समेत टेवा पुग्न सक्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। हिन्दी चलचित्रका चर्चित अभिनेता कादर खानको 81 वर्षको उमेरमा निधन भएको छ। क्यानाडाको टोरन्टो स्थित एक अस्पतालमा खानको निधन भएको उनका छोरा सरफराज खानले पुष्टि गरेका छन्। प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी नामक रोगबाट ग्रस्त खान लामो समयदेखि अस्पतालमा भर्ना थिए। खानको अन्त्येष्टि क्यानाडामै गरिने सरफराजले बताएका छन्। अफगानिस्तानको काबुलमा जन्मिएर बलिउडलाई कर्म थलो बनाएका खानले नाडी, सुहाग, अदालत, मुकद्दरका सिकन्दर, नसिब, याराना लगायतका 300 भन्दा बढी हिन्दी चलचित्रमा काम गरेका छन्। खानले भिलेन तथा कमेडियन दुवै भूमिकामा आफूलाई साबित गरेका थिए। चलचित्रमा कादर खान र गोविन्दाको जोडीले निकै प्रशंसा बटुलेको थियो। गोविन्दासँग उनले Coolie number 1, aunty number 1, hero number 1, Rajaji, Raja Babu, Dulhe Raja लगायतका चलचित्रमा काम गरेका थिए। उनी संवाद तथा पटकथा लेखक पनि थिए। सन् 1973मा दाग चलचित्रबाट यो क्षेत्र प्रवेश गरेका खानको अन्तिम चलचित्र हेराफेरी 3 रहेको छ। यसै वर्ष रिलिज हुने यो चलचित्रमा उनले चिकित्सकको भूमिका निर्वाह गरेका छन्। अब बाँकी समाचार। सुक्खाग्रस्त पाँच थरका विभिन्न स्थानमा पानीकै अभावले हुने गरेको बसाइसराई अब भने रोकिने भएको छ। डिप बोरिङ प्रविधिबाट पानी निस्किएपछि स्थानीयमा खुसियाली मात्रै छाएको छैन, पानी अभावमा बसाइँ सरेर गएकाहरूलाई पनि गाउँमै फर्कन आग्रह गरिएको छ।
पानी नपर्दा पाँचथरको कुमायक र तुम्बेवा सहित पूर्वी नेपालका धनकुटा र तेह्रथुमको तमोर तटीय क्षेत्रका बासिन्दा अहिले भोकमारीको सामना गरिरहेका छन्। पानी अभावकै कारण बसाइँ सर्नेको सङ्ख्या बढेपछि पाँचथरको तुम्बेवा र कुमायक गाउँपालिकाका अधिकांश बस्तीका घरमा मानिस छैनन्। सुक्खाग्रस्त क्षेत्रका नागरिकलाई राहत दिन प्रदेश सरकारले ल्याएको अवधारणा अनुरूप डिप बोरिङबाट पानी निस्किएपछि स्थानीय खुसी भएका हुन्।
पानी निकाल्यो त्यहाँबाट, ट्र्याक्टरहरू राखेको थियो, गाडी राखेको थियो, अनि यत्रो यत्रो नालाहरू यहाँ डुबाएको छ नि त थुप्रै थुप्रै, अनि त्यहाँबाट निस्केको।
नजिकैको मुहान सुकेपछि घन्टौँ लगाएर पानी बोक्दा आहत भएका स्थानीयलाई डिप बोरिङ प्रविधिबाट पानी निस्किएपछि अहिले भने पानीको जोहोका साथै खेतीपाती र वस्तुभाउका लागि पनि सजिलो भएको छ।
दुईटा ठाउँमा पानी निस्किसकेको अवस्था छ र यो अझै पनि 3-4 ठाउँ 5 ठाउँ जति गर्ने प्लानिङ अनुसार अहिले पनि त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अब यो डिप बोरिङ मार्फत पानी आइसकेपछि यहाँको जनताले चाहिँ धेरै राहत पाउनेछन्, राहत मिल्नेछ। यहाँ हामीले अपेक्षा गरेका छौँ बसाइसराई रोकिनेछ। यहाँको चाहिँ बालबच्चाहरूको चाहिँ शिक्षा दीक्षामा चाहिँ तपाईँको पठन पाठनमा पनि धेरै यसले चाहिँ भूमिका खेल्नेछ।
पाँचथरको कुमायक गाउँपालिकामा प्रति सेकेन्ड 3 लिटरका दरले पानी निस्केको छ। प्रदेश सरकारको 1 करोड रुपैयाँ सहयोगमा निकालिएको यो पानी नागरिकका घर घरमा पुर्याउने जिम्मा अब कुमायक गाउँपालिकाको भएको छ।
अनावश्यक बाटाहरू विस्तार गर्ने भन्दाखेरि पनि त्यही बजेटहरू कटाएर खानेपानीमै सबै खर्च गर्नुपर्छ भन्ने किसिमको हाम्रो राजनीतिक रूपमा पनि सबैको सहमति भएको छ र गाउँपालिका पनि यो विषयमा सकारात्मक हुनुहुन्छ। उहाँहरूले पनि जसरी भए पनि जनतालाई पानी खुवाउनुपर्छ भन्ने छ।
भूगर्भविदको प्रतिवेदनले 50 वर्षसम्म पानीको बहाव नघट्ने र वातावरणीय असर पनि नहुने दावी गरेको छ।
डिप बोरिङ गरेर निकालिएको खानेपानी यस्ता उजाड बस्तीसम्म वितरण गर्न सके यस क्षेत्रको बसाइसराई रोकिने पक्का छ। तसर्थ टोल टोल र बस्ती बस्तीसम्म पानी वितरण गर्नका लागि स्थानीय स्तरमा योजना बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, कुमाक गाउँपालिका, पाँचथर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यापार घाटा किन नियन्त्रणमा आउन नसकेको होला? ए उत्पादनमा ध्यानै नदिएर, बी वैदेशिक रोजगारीको प्रभाव र सी मुनाफाखोरी प्रवृत्ति हाबी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्पादनमा ध्यानै नदिएरमा 57%, बी वैदेशिक रोजगारीको प्रभावमा 6% र सी मुनाफाखोरी प्रवृत्ति हाबी भएरमा 37%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सामुदायिक विद्यालयमा पढाइरहेका 1/3 शिक्षक फेल हुनुले के संकेत गर्छ? ए सार्वजनिक शिक्षाको दुर्दशा, बी राजनीतिक भर्तीको परिणाम र सी तत्काल सुधारको खाँचो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
स्थानीयताको प्रवर्धनका लागि भेडेटारमा हरेक साल झैँ यस वर्ष पनि खाना महोत्सव आयोजना गरिएको छ। यसै सन्दर्भमा आज हामीले यहाँका आयोजकलाई सोधेका छौँ, परिकार महोत्सवले भेडेटारको पर्यटन प्रवर्धनमा कस्तो किसिमको फाइदा पुगेको छ?
मौलिक खानेकुराहरूलाई अलिकति प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, आउने ग्राहकहरूलाई चखाउने र त्यसको प्रवर्धन गर्ने।
यो खानपान र यो कल्चरलाई नै हामीले फोकस गरेर आइरहेको अवस्था छ अहिलेसम्म।
आन्तरिक तथा बाह्य पर्यटनहरूलाई भित्र्याउँ र यहाँको टेस्टहरू दिउँ भन्ने चाहिँ यसको मेन उद्देश्य रहेको छ।
मिठो मसिनो दिएर पाहुनाहरूलाई चाहिँ पल्काउने, अब त्यस्तै तरिकाले चाहिँ हाम्रो एउटा फुड फेस्टिभको चाहिँ सालैपछि हाम्रो एउटा कार्ययोजनाहरू हामी गरिराखेका छौँ। हजुर,
बजारमा उत्पादन भएको, फ्याक्ट्रीमा उत्पादन भएको भन्दा पनि गाउँघरमा हाम्रै किसान दाजुभाइहरूले, विभिन्न जात जातिहरूले उत्पादन गरेको जुन उत्पादनहरू हुन्, ती उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि।
पाहुनाहरू आउनु भएन भने त हाम्रो त ठ्याप्पै नै हुन्छ, हाम्रो आम्दानी नै हुँदैन।
आफूले बनाएको केही कुराहरू ल्याएर यहाँ बेचबिखन गर्ने, आफ्नो गाउँघरको भाषा संस्कृति, आफ्नो रहनसहन, आफ्नो संस्कृतिहरू देखाउन त्यसो गर्ने गरिरहेछन् है।
पर्यटकलाई केही नयाँ नौलो र आउने क्रम चाहिँ बढिरहोस् भन्ने किसिमले पनि हामीले एसोसिएसनले यो निरन्तरता फेस्टिभल गर्न गइरहेछौँ।
यो परिकार महोत्सवमा नेपालसहित पूर्वी सीमाका भारतीय सहरबाट समेत ठूलो सङ्ख्यामा पर्यटकहरू उपस्थित भएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, भेडेटार, धनकुटा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने अस्ट्रेलियाको बिग ब्यासमा आफूले खेलेका 4 खेलमा 4 जना कप्तानको विकेट लिन सफल भएका छन्। मेलबर्न स्टार्सबाट खेलेका सन्दीपले चौथो खेलमा आज मेलबर्न रेनेगेट्सका कप्तान टम कुपरको विकेट लिए। यो सँगै उनले आफ्नो नाममा विकेट सङ्ख्या 8 पुर्याए। मेलबर्न मैदानमा आज भएको डर्बी खेलमा सन्दीपले कप्तान कुपरलाई 10 रनमा बोल्ड गरे। उनले बिग ब्यासमा कप्तानलाई पेभेलियनको बाटो देखाएको चौथो पटक हो। सन्दीपले डेब्यू खेलमा सिडनी थन्डर्सका कप्तान सेन वाट्सनलाई आउट गरेका थिए। उनले विस्फोटक ब्याट्सम्यान वाट्सनलाई 22 रनमा पेभिलियनको बाटो देखाएका थिए। उनले दोस्रो खेलमा होबर्ट हुरिकेन्सका कप्तान म्याथ्यू वाडे तथा तेस्रो खेलमा सिडनी सिक्सर्सका कप्तान मोइसेस हेन्ड्रिक्सलाई आउट गरेका थिए। सन्दीपले वाडेलाई 52 तथा हेन्ड्रिक्सलाई मात्र 9 रनमा पेभिलियन। शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लब सशस्त्र प्रहरीको एपीएफ क्लबसँग 4-1 गोलले पराजित भएको छ। अर्को खेलमा सरस्वती क्लबले च्यासललाई 2-1 गोलले हरायो। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा भएको खेलमा एपीएफले 20 मिनटमा पहिलो गोल गर्यो। उसका लागि राजेन्द्र रावलले गोल गरे। 28औं मिनटमा हरि कार्कीले अग्रता दोब्बर पारे। 43औं मिनटमा युवराज खड्काले गोल गर्दै एपीएफको अन्तर 3-0मा पुर्याए। पहिलो हाफको इन्जुरी समयमा पुलिसका अजित भण्डारीले रिबाउन्डमा गोल गर्दै अन्तर 3-1मा झारेका थिए। तर दोस्रो हाफमा पुलिस खेलमा फर्कन सकेन, बरु एपीएफले गोल थप्यो। 85औं मिनटमा युवराजले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गरे। जितसँगै एपीएफले 12 खेलबाट 20 अङ्क बनाएको छ भने पुलिसको 18 अङ्क छ। 7 दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सरस्वतीले अन्तिम 10 मिनटमा 2 गोल गरेर च्यासललाई पराजित गर्यो। च्यासलले खेलको 14 मिनटमा लिएको अग्रता जोगाउन सकेन। सजिन थापा मगरले सरस्वतीको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै गोल गरेका थिए। सरस्वतीका लागि 86औं मिनटमा मनिष थापाले फ्रिकिक मार्फत बराबरी गोल फर्काए। इन्जुरी समयको 5औं मिनटमा विदेशी खेलाडी फ्रान्सिसले गोल गरेपछि सरस्वती विजयी भयो। सरस्वतीको 12 खेलबाट 13 अङ्क भएको छ भने च्यासलको 15 अङ्क छ। नेपालमा पहिलोपटक आयोजना हुन लागेको सुपर लिग फुटबल प्रतियोगिताका लागि नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले साथ दिने भएको छ। नेपाल फुटबल खेलको इतिहासमा नै पहिलो पटक अखिल नेपाल फुटबल सङ्घले खेलको दिगो विकास र विस्तार गर्न विकेन्द्रीकरणको नीति अनुसार काठमाडौँ बाहिर पनि लिग फुटबल प्रतियोगिता गर्न लागेको, जसमा आगामी वर्ष प्रदेश स्तरीय नेपाल सुपर लिग फुटबल प्रतियोगिता गर्ने भएको छ, जसमा नेपालका 7 प्रदेशमा फुटबल टिम तयार पारेर नेपालका कर्पोरेट हाउसको संलग्नतामा प्रदेशको उत्कृष्ट फुटबल टिम बनाइनेछ। यी टिम र ए डिभिजन लिगमा सहभागी 14 टिममा रहेका उत्कृष्ट खेलाडी छनौट गरी प्रदेश स्तरीय टिमहरूमा समान रूपले प्रदान गरिनेछ। त्यसपछि उत्कृष्ट टिम बनाई प्रदेशको फुटबल टिमहरूबीच प्रतिस्पर्धा गराइनेछ। यसरी 7 प्रदेशका टिमलाई सिङ्गल राउन्ड रोबिन लिग प्रणाली अनुसार न्यूनतम भौतिक पूर्वाधार भएको प्रदेशमा प्रतियोगिताहरू आयोजना गरिनेछ। प्रतियोगितामा 21 म्याचहरू र 4 प्लेअफ गरी जम्मा 25 म्याच हुनेछन्। प्रतियोगिताको टेक्निकल व्यवस्थापन एन्फाले गर्नेछ भने टिम तयारी र व्यवस्थापनको सबै काम नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले गर्नेछ। यो कम्पनीसँग मिलेर एन्फाले जिल्लागत विद्यालयको सहभागितामा 55 खेलहरू खेलाउनेछ। करिब 6 महिनासम्म चल्ने यो प्रतियोगितामा हरेक साताको अन्तिममा खेल हुनेछ। कान्तिपुर खेलको समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसदीय सुनुवाइबाट प्रधान न्यायाधीशमा चोलेन्द्रशमशेर राणा सर्वसम्मत अनुमोदन। विवादग्रस्त न्यायपालिका शुद्धीकरणका लागि उच्च स्तरीय आयोग गठन गर्न पूर्व न्यायाधीशको सुझाव। नेकपामा पार्टी समायोजनको झमेला, पुसभित्रै काम सक्ने गरी बनाइएको कार्यदल आफ्नै कार्यविधिमा अल्झियो। सार्वजनिक शिक्षाको बेहाल, सामुदायिक विद्यालयमा पढाइरहेका 22,000 शिक्षकमध्ये 1/3 सेवा आयोगको परीक्षामा अनुत्तीर्ण।
परमाणु निशस्त्रीकरणका लागि प्रतिबद्ध रहेको उत्तर कोरियाली शासक किमको भनाई, अमेरिकाले आर्थिक प्रतिबन्ध नहटाए बाटो फेर्ने चेतावनी। र बिग बासमा नेपाली क्रिकेटर सन्दीप लामिछानेको शानदार प्रदर्शन, 4 खेलमा चारै कप्तानको विकेट लिन सफल। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।